यतिखेर हामी उत्तम कुँवरको योगदानलाई सम्झिन्छौँ। उहाँले गरेका विधाहरूमा, विभिन्न विधाहरूमा, आख्यान बाहेकका विधाहरूमा गरेका कामहरूलाई सम्झिन्छौँ र वर्षभरिमा निस्किएका आख्यान बाहेकका आख्यानेतर गद्य रचनाहरू जस्तै निबन्ध, जीवनी, संस्मरण, आत्मकथा मध्ये एउटालाई हामी सम्मानित पनि गर्छौँ, पुरस्कृत पनि गर्छौँ। हामीले गत वर्ष भूकम्पका कारण पुरस्कार समर्पणको कार्यक्रम गर्न सकेनौँ र यस वर्ष हामीले 2 वर्षको पुरस्कार समर्पण कार्यक्रम एकैपटक गर्दैछौँ। 2071 सालभरिमा छापिएका किताबहरू, आख्यानेतर किताबहरूको लागि हामी 2072 जेठ 12मा पुरस्कार दिने हाम्रो योजना थियो, त्यो स्थगित भयो। त्यसपछि 2072 भरिमा छापिएका कार्यक्रम किताबहरूका लागि हामीले आजको मिति नै हाम्रो निर्धारित हो। यस क्रममा हामीले 2 वर्षकै नै यसपटक हामीले 2 वर्षको पुरस्कार समर्पण कार्यक्रम एकै वर्ष गर्न लागेका छौँ र यहाँहरूको उपस्थिति हाम्रो लागि अत्यन्त उत्साहजनक भएको छ। आज उपस्थिति केही पातलो छ, तर भनिन्छ नि यो मान्छे थोरै
कहाँ देख्नु कहाँनिर देख्नुभयो?
यहीँबाट पस्नु भएको त, त्यहीँबाट पसेकै देखेको।
भए पनि वरिष्ठ व्यक्तित्वहरू कार्यक्रममा हुनुभयो भने चाहिँ एउटा क्रिम व्यक्तित्वहरू हुनुभयो भने कार्यक्रमको गरिमा
हजुरको भेटमा आएर
त्यसैले कार्यक्रमको गरिमालाई बढाउँछ र कार्यक्रमलाई विशिष्ट बनाउँछ। त्यसकारण तपाईँहरू हाम्रो लागि अति विशिष्ट पाहुनाहरू भएर आउनुभएको छ। तपाईँहरूप्रति हामी आभार व्यक्त गर्छौँ।
हो नि,
अब हामी
एकैछिन
सर्वभक्त दाईको प्रतीक्षा हुँदैछ, उहाँ माथि नै हुनुहुन्छ, माथि हुनुहुन्छ।
यहीँ आइसक्नु भयो अरे सोध्दैछ।
हामी एकैछिन सर्वभक्त दाईलाई पर्खिन्छौँ। यस क्रममा म अलिकति समय लिनको लागि उत्तम कुँवरको बारेमा, जसको नाममा यो उत्तम कुँवर स्मारक पुरस्कार, उत्तम शान्ति पुरस्कार गुठीको स्थापना भयो, उहाँहरूको बारेमा सानो मैले संक्षिप्त परिचय दिनु उपयुक्त हुन्छ जस्तो लाग्यो। उत्तम कुँवर निकै लामो समयसम्म रूपरेखा भन्ने पत्रिकासित आबद्ध हुनुभएको थियो। नेपालको निकै लामो समयसम्म निरन्तर रूपमा प्रकाशित भएको पत्रिका, साहित्यिक पत्रिका हो, जसले लगभग 350 अङ्क नियमित रूपमा प्रकाशित भएको थियो।
फोन गरे मैले भर्खरै फोन गरेँ, भर्खरै
त्यसको संस्थापक सम्पादक हुनुहुन्थ्यो। लामो समयसम्म उहाँले सम्पादन गर्नुभयो।
टाइम नभएर।
2023 सालमा उहाँले सत्ता र साहित्य भन्ने किताबका लागि 26 वर्षको कलिलो उमेरमै मदन पुरस्कार प्राप्त गर्नुभएको थियो।
ए अन्त सर यतै बसौँ न,
र हाम्रो दुर्भाग्य भन्नुपर्छ कि उहाँ अत्यन्त सक्रिय जीवन बिताउनु भएर साहित्यमा अत्यन्त अल्पायुमै हामीबाट टाढा पनि हुनुभयो।
उतै बसौँ न।
मात्र 43 वर्षको उमेरमा 2039 सालमा उहाँको स्वर्गारोहण भयो।
म त्यही अन्त कार्यक्रममा आइसक्नु भयो।
त्यसपछि रूपरेखाको कार्यभार उहाँकै श्रीमती शान्ति कुँवरले सम्हाल्नुभयो र केही वर्ष चाहिँ उहाँकै सम्पादनमा प्रकाशनमा रूपरेखा निरन्तर रूपमा प्रकाशित भएपछि 44-45 सालतिर आएपछि विभिन्न विविध कारणले त्यसलाई हामीले नियमित गर्न सकेनौँ, स्थगित भयो, प्रकाशन स्थगित भयो। त्यतिखेरसम्म लगभग 350 अङ्क रूपरेखाको प्रकाशित भइसकेको थियो। नेपाली साहित्यमा 20 र 30को दशकमा स्थापित भएका धेरै प्रतिभाहरूलाई रूपरेखाले पहिलोपटक प्रकाशित गरेको छ। धेरैले रूपरेखाबाटै म जन्मिएको भन्ने कुराहरू स्वीकार्नुहुन्छ। त्यसबाट पनि रूपरेखा पत्रिकाको योगदान कति थियो भन्ने हामीलाई थाहा हुन्छ र त्यही पत्रिकाको संस्थापक सम्पादक हुनुहुन्थ्यो उत्तम कुँवर र उहाँकै स्मृतिमा हामी यो कार्यक्रम गरिरहेका छौँ। अब सर्वभक्त दाई पनि आइसक्नु भएको छ। अब हामी औपचारिकतातिर लागौँ कार्यक्रम सञ्चालनको। म अतिथि आसन ग्रहणको क्रममा लाग्छु। सबैभन्दा पहिला म यो गुठीको हाम्रो अध्यक्ष हुनुहुन्छ डाक्टर पार्थिवेश्वर प्रसाद तिमिल्सिना, उहाँलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र हाम्रै गुठीको सदस्य सचिव प्राध्यापक ठाकुर पराजुली, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसपछि पुरस्कृत स्रष्टा द्वय, विशिष्ट आख्यानकार नाटककार सरुभक्त र विशिष्ट साहित्यकार कवि निबन्धकार रामप्रसाद पन्तलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पुरस्कृत व्यक्तित्वको बारेमा हामीलाई सरुभक्त दाईको बारेमा डाक्टर हाम्रो प्राध्यापक ठाकुर पराजुलीले बोल्नुहुन्छ भने रामप्रसाद पन्तको बारेमा आफ्ना महतिला मन्तव्य व्यक्त गरिदिनुको लागि म नेपाली समालोचना क्षेत्रका हस्ती विशिष्ट व्यक्तित्व प्राध्यापक गोपीकृष्ण शर्माज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। सहभागी भइदिनुभयो, यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई गदगद बनाएको छ। यहाँहरू सबैलाई म स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। र मलाई के लाग्छ भने हामी कार्यक्रमको पुरस्कृत व्यक्तित्वहरूलाई चाहिँ सम्मानित गरिदिन, पुरस्कार समर्पण गरिदिनको लागि म अनुरोध गर्दछु हाम्रो गुठीका अध्यक्ष डाक्टर पार्थिवेश्वर तिमिल्सिना, लेखक, वरिष्ठ साहित्यकार, आख्यानकार, नाटककार, अहिले नेपाल नाट्य कला प्रतिष्ठानका प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ। सरुभक्तलाई चाहिँ सम्मानित गरिदिनु हुन, पुरस्कृत समर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पख्नु पढ्नु
सबैभन्दा पहिला म यसमा यो हामीले सम्मानित गर्ने विशिष्ट स्रष्टा सरुभक्तलाई प्रदान गर्न लागेको हामीले यो ताम्रपत्र, म यसको विवरण पढेर सुनाउँछु। उत्तम कुँवर स्मारक पुरस्कार गुठी, काठमाडौँ, स्थापित विक्रम सम्वत 2044। संस्मरणात्मक निबन्ध विधामा बाङ्गा टिङ्गा धर्साहरू नामक कृतिबाट विभिन्न साहित्यिक समययुगीन प्रसङ्ग र सन्दर्भलाई उत्कृष्ट, रोचक र प्रयोगपूर्ण नवकलात्मक सौन्दर्य सिद्धि प्रदान गरे बापत श्री सरुभक्तलाई यो प्रमाणपत्रसहित रु 35,001 को 2071 सालको उत्तम शान्ति पुरस्कार विक्रम सम्वत 2073 साल जेठ 12 गतेका दिन समर्पण गरिएको छ।
यहाँ बसी
हामी तपाईँको सुस्वास्थ्य र प्रगतिको कामना गर्दछौँ। डाक्टर पार्थिवेश्वर तिमिल्सिना, सभापति, ठाकुर पराजुली, सदस्य सचिव, विक्रम सम्वत 2073 जेठ 12 गते।
यहीँ गरे भएन र अनामिका तिमी त्यो दिनु
उहाँलाई सहयोग गर्न गुठीको संरक्षिका अनामिका सिंहलाई म अनुरोध गर्दछु।
गर्छ माला
र मैले अनामिका सिंहज्यूलाई संरक्षिकालाई चाहिँ आसन ग्रहणको लागि पनि अनुरोध गरेँ है, मैले बिर्सेको छु आसन ग्रहणको लागि।
भाउछ माला यो तिम्रो
कुँवर र शान्ति कुँवरको सुपुत्री हुनुहुन्छ अनामिका सिंह, कान्छी सुपुत्री, र यो गुठीको संरक्षणको जिम्मा संरक्षक मध्ये उहाँ पनि हो।
यो यसो राख ल अना
उहाँको दिदी हुनुहुन्छ अर्को अणिमा खटाई, उहाँ चाहिँ देश बाहिर भएकोले उपस्थित हुन सक्नुभएको छैन। म अनामिका सिंहलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ल यो बस्दैन यो देऊ यो राख्नु यो पछि
अब म 2072 सालको उत्तम शान्ति पुरस्कार का लागि हामीले हाम्रो निर्णायक कमिटीले छनौट गरेको विशिष्ट प्रतिभा हुनुहुन्छ रामप्रसाद पन्त, उहाँलाई वितरण गर्न लागेको यो ताम्रपत्रको बेहोरा पढेर सुनाउँछु।
यहाँ
उत्तम कुँवर स्मारक पुरस्कार गुठी, काठमाडौँ, विक्रम सम्वत 2044 साल। राष्ट्रिय जीवनका सांस्कृतिक, सामाजिक र भौगोलिक पक्षका विविध आयाम र तिनका सूक्ष्म विशेषताहरूलाई प्रस्तुत गर्दै अविरल यात्रा नामक कृति मार्फत संस्मरण र यात्रात्मक निबन्धको विकासमा योगदान पुर्याए बापत श्री रामप्रसाद पन्तलाई यो प्रमाणपत्रसहित रु 35,001 को 2072 सालको उत्तम शान्ति पुरस्कार विक्रम सम्वत 2073 साल जेठ 12 गतेका दिन समर्पण गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य र प्रगतिको कामना गर्दछौँ। डाक्टर पार्थिवेश्वर तिमिल्सिना, सभापति, ठाकुर पराजुली, सदस्य सचिव, विक्रम सम्वत 2073 जेठ 12 गते।
पहिले माला लगाइदिनु ठाकुर सर यहाँ आयो हाउस गर्नु
पुरस्कार समर्पणमा सहयोग गरिदिनु हुन म गुठीको संरक्षिका श्रीमती अनामिका सिंहलाई अनुरोध गर्दछु।
यो दिउँ म दिउँ है यो समाउँछ फोटो खिचौँ हो 72को ल्याऊ 72को हो ल यहाँ यहाँ हो अब तिमीले हो यो 2072 नछेक्नु ल यसले छेक्यो है पछाडि राख्नु किनभने यो त यहाँ हस्, यो राख।
स्रष्टा सरुभक्तका बारेमा केही मन्तव्य, आफ्ना अनुभवहरू, उहाँको सृजन यात्राका बारेमा संक्षिप्तमा केही भनाइ राखिदिनु हुन म गुठीका सदस्य सचिव।
आजका श्रद्धेय सभापति प्राध्यापक पात्रेश्वर तिमिल्सिनाज्यू, आज सम्मानित हुनुहुने प्रतिभाहरूमध्येमा हाम्रा आजका सम्मानित पुरस्कृत तथा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सरुभक्तज्यू, त्यस्तै आज हाम्रा सम्मानित पुरस्कृत र दायित्व वाङ्मय प्रतिष्ठानका सभापति प्राध्यापक रामप्रसाद पन्तज्यू र गुठीकी संस्थापिकाका संरक्षिका अनामिका र उहाँको दम्पति, उहाँको दीपकज्यू समेत र यहाँ हाम्रो कार्यक्रममा सहभागी भइदिनु हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य महोदयहरू, महानुभावहरू र यहाँहरू सबैप्रति मेरो अभिवादन छ। यो पुरस्कार अलिकति म यो पुरस्कारको बारेमा नयनराज पाण्डेज्यूले बताइसक्नु भएको छ। विशेष गरेर के भयो भने उहाँ उत्तम कुँवरज्यू बित्नु भइसकेपछि उहाँको धर्मपत्नी शान्ति पाण्डेज्यूले, शान्ति कुँवरज्यूले हामीहरूलाई बोलाउनु भयो। खास गरेर त्यो बेलामा बालमुकुन्द देव पाण्डे, अभि सुवेदी अनि हाम्रो त्यस बेलाको सचिव हुनुहुन्थ्यो विष्णु प्रताप शाहजी, वासुदेव त्रिपाठी, तिमिल्सिना सरहरू, हामीहरू त्यो बेलामा यस्तै एउटा प्राध्यापक समूहबाट, लेखक समूहबाट लेखकहरू, प्राध्यापकहरू हामी सबै भएर अनि त्यसपछि त्यहाँ जम्मा भयौँ र के एउटा उहाँको स्मृतिको लागि के काम गरौँ भन्ने किसिमको त्यहाँ छलफल भइसकेपछि अनि हामीले त्यहाँ के गऱ्यौँ भनेदेखि एउटा यही हामीले उत्तम शान्ति पुरस्कारको एउटा त्यसमा उत्तम पहिला चाहिँ हामीले चाहिँ उत्तम पुरस्कारको निमित्तमा हामीले त्यहाँ प्रस्ताव गऱ्यौँ र त्यसको निमित्तमा हामीले त्यसलाई के क्राइटेरिया के बनाउने, कस्तो किसिमका चाहिँ कृतिलाई हामीले पुरस्कृत गर्ने भन्ने किसिमको सन्दर्भमा जाँदाखेरि खास गर्दा नेपाली गद्यको विकासमा उत्तम कुँवरजीले दुई तिनवटा उहाँका किसिमको उहाँले चाहिँ त्यो गद्यको एउटा प्रयोग गर्नुभएको छ। प्रयोग नयाँ प्रयोग नभए तापनि जस्तो अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्तालाई नयाँ ढङ्गबाट सामान्य किसिमको चाहिँ एउटा चाहिँ अन्तर्वार्ताको रूपमा प्रश्नोत्तरमा बाट लिएका अन्तर्वार्तालाई एउटा नाटकीय एउटा त्यो परिवेश दिएर अनि त्यसपछि उहाँले चाहिँ स्रष्टा र साहित्यको रचना गर्नुभएको थियो। त्यसले गर्दाखेरि एउटा त्यो गद्यलाई एउटा नयाँ एउटा आयाम दिएको हुनाले गर्दाखेरि एउटा चाहिँ उहाँको त्यो थियो भने त्यस्तै उहाँका दुई चारवटा चाहिँ के थियो भनेदेखि यो स्मृतिपरक साह्रै राम्रा राम्रा उत्कृष्ट किसिमका चाहिँ उत्तम किसिमका चाहिँ हामी एउटा केही सम्झनाहरू थिए, उहाँका स्मृतिहरू थिए। त्यसलाई विचार गरेर हामीले के गर्यौँ त भने आख्यान नभएका, आख्यानमुक्त, आख्यान इतर त्यस किसिमका चाहिँ गद्यहरू, त्यसका चाहिँ धेरै किसिमका या त्यो यात्रा संस्मरण पनि हुन सक्छन्, जीवनी पनि हुनसक्छ, त्यसपछि अन्तर्वार्ता हुनसक्छ। यी सबै किसिमका विधाहरूलाई नयाँ ढङ्गबाट यदि किसिम या भनौँ त्यो गद्यलाई, आख्यान नभएको गद्यलाई एउटा नयाँ सृजनात्मक एउटा त्यो दिएर, बाङ्गी दिएर लेखिएका रचनाहरूलाई अनि त्यसपछि प्रति वर्ष पुरस्कृत गर्ने भन्ने किसिमबाट त्यो निर्णय भएर हामीले त्यो बेलादेखि 1904 भनौँ 44 साल, 2044 साल, 2044 सालदेखि यो पुरस्कारको हामीले स्थापना गरेर वितरण गर्न भनौँ प्रदान गर्न थालेका हौँ त्यो बेलादेखि। र त्यस बेलामा र पछि गएर यो 7 वर्षपछि शान्तिज्यूको पनि निधन भयो र शान्तिजीले पनि यो रूपरेखाको प्रकाशनमा, रूपरेखाको पछि गएर त्यसलाई निरन्तरता दिनमा चाहिँ उहाँले पनि धेरै सहयोग गर्नुभयो। पछिसम्म 7-8 वर्षसम्म पनि उहाँले त्यो प्रयास गर्नुभयो।
र नयनराज पाण्डेजीले पनि अनि त्यसपछि उहाँले चाहिँ त्यो प्रयास गर्नुभयो। तर पछि गएर के भयो भने त्यसलाई चाहिँ एउटा निरन्तर त्यसैमा लागिरहनु पर्ने किसिमको एउटा समयलाई कमी हुन्छ, तर एक किसिमको चाहिँ आर्थिक भार त्यो पनि आवश्यक पर्ने भएको हुनाले गर्दाखेरि हामीले त्यो चाहिँ पछि 7-8 वर्षपछि उत्तमजी जानुभएको 7-8 वर्षपछि हामीले चाहिँ अब त्यो बन्द गर्न बाध्य हुनु पर्यो। तैपनि के भनेदेखि एउटा त्यो रूपरेखा के थियो त भने यो नयाँ भनौँ नेपाली साहित्यको भनौँ 15-16 सालसम्म देवकोटा कालपछि गएर त्यसपछि उत्तरवर्ती युगमा जुन नेपाली साहित्यले एउटा नयाँ कोल्टो फेर्यो र आधुनिकमा एउटा नयाँपन त्यसमा चाहिँ थपियो, त्यो नयाँपनलाई विकास गर्नको निमित्तमा रूपरेखा पत्रिकाको धेरै महत्त्व छ, भूमिका छ। र त्यसका समकालीन अरू पनि धेरै रचना पत्रिका थिए, मुकुट पत्रिकाहरू थिए, अरू सब अभिव्यक्तिहरू पनि थिए। तर त्यति हुँदाहुँदै पनि के भयो त जुन निरन्तरता जुन रूपरेखा पत्रिकाले दिइराख्यो र त्यसले जुन किसिमको त्यो थियो त्योले गर्दाखेरि पनि त्यो एउटा त्यसमा बालमुकुन्ददेव पाण्डे र उत्तम कुमारजी पर पछि गएर चाहिँ उत्तम कुमारजीले नै त्यसलाई चाहिँ अब त्यसलाई त्यो निरन्तरता दिनुमा चाहिँ उहाँले धेरै समय खर्च गर्नुभएको हुनाले गर्दाखेरि अनि यो पुरस्कारलाई त्यस किसिमको रूपमा चाहिँ एउटा निरन्तरता दिन उत्तम कुमारजीको ठाउँमा र अनि पछि गएर शान्तिदेवीजी पनि त्यसमा सरिक हुनुभएको हुनाले गर्दाखेरि पछि गएर हामीले त्यसमा उत्तम पुरस्कारको ठाउँमा शान्ति पुरस्कार पनि हामीले शान्तिको नाम चाहिँ उठाइदिएर उत्तम शान्ति पुरस्कार यो दुईवटा किसिमको पुरस्कार भनौँ दुईटालाई एउटै पुरस्कारबाट हामीले चाहिँ अभिवादन गर्ने परम्परा विकास आएको हामीले यसरी यो पुरस्कारको स्थापना भएको थियो। त्यसबाहेक यो पुरस्कारको मुख्य विषय नै र मुख्य क्षेत्र नै के छ त भनेदेखि आख्यानमुक्त गद्य हो र त्यो गद्यको विकासमा आज हामीले चाहिँ यो पुरस्कार दिँदैछौँ, पुरस्कार भनौँ समर्पण गर्दैछौँ। र यसपटक हामीले दुईजनाको रचनाकारलाई हामीले सम्मान गर्ने किसिमको अवसर पाएका छौँ। रामप्रसाद पन्तज्यू र उहाँको पनि राम्रो योगदान छ। खास गरेर उहाँ चाहिँ यात्रा र संस्मरणमा उहाँ पनि बढी केन्द्रित हुनुहुन्छ। र म मेरो विषय आज सरुभक्तजीको बारेमा भएको हुनाले म सरुभक्तजीको बारेमा केही थोरै बोल्न चाहन्छु। सरुभक्तजीलाई मैले उहाँलाई देखेको मैले सम्भवतः उहाँ कीर्तिपुर विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयमा को विद्यार्थीको अवस्थामा हुँदाखेरि मैले उहाँलाई पहिलोपटक उहाँलाई देखेको हुँ। र त्यस बेला हामीले चाहिँ के गर्थ्यौँ भने बडो उहाँको एउटा यो हिउँदको बेलामा घाम तापेर जब क्लास हुँदैन थियो त्यो बेलामा उहाँले चाहिँ बाहिर त्यो चौरमा बसेर अनि त्यसपछि उहाँले बडो चिन्तनशील भएर अनि त्यहाँदेखि उहाँ चाहिँ बस्नुहुन्थ्यो। र उहाँले त्यो बेलामा बडो साधारण किसिमबाट चाहिँ उहाँ चाहिँ बस्नुहुन्थ्यो। एउटा चाहिँ पहेँलो पहेँलो जस्तो किसिमको गम्छा जस्तो सायद त्यस्तै किसिमको गलबन्दी उहाँले चाहिँ लगाएर बडो किसिमको एउटा चाहिँ बडो शान्त संयमी चाहिँ योगी जस्तै किसिमको चाहिँ मलाई चाहिँ भिक्षु जस्तै किसिमको मलाई चाहिँ एउटा इमेज। र अहिले पनि मैले के भनेदेखि सरुभक्तजीको जब म सम्झन्छु त्यो सबभन्दा पहिले त्यो इमेज, त्यो बिम्ब चाहिँ मेरो मनमा चाहिँ अङ्कित छ अझैसम्म पनि। र त्यसपछि उहाँसँग कति भेटघाट भए, कति भए, तैपनि त्यो इमेज मेरो मन उसबाट, मेरो उसबाट मैले त्यो मेटिन सकेँ। त्यो कार्यक्रमको बिचबाट उहाँका नामहरू अनि त्यहाँपछि आउन थाल्यो। अनि पछि मैले के भयो भने उहाँ चाहिँ को नाम फला यो रहेछ, सरुभक्त चाहिँ यहीँ हुनुहुँदो रहेछ भन्ने किसिमको मैले यसरी उहाँलाई चाहिँ चिनेको थिएँ, मैले चाहिँ यसरी चिनेको थिएँ। र पछि यसरी हुँदै हुँदै जाँदाखेरि उहाँका कृतिहरू प्रकाशित हुन थाले र उहाँका कृतिहरू प्रकाशित हुन थाल्दै जाँदाखेरि सबभन्दा पहिले मैले उहाँका नाटकहरू र विशेष गरेर यो नाटकमा पनि यो विज्ञान को लाई आधारित, विज्ञानका विषयहरूमा आधारित विज्ञान नाटकहरूबाट म साह्रै प्रभावित भएँ। त्यस किसिमका नाटकहरूको प्रयोग नेपाली उसमा भएको थिएन र त्यो अलिकति यो विजय मल्लजीहरूको त्यसबाट अलिक फाटाफुट्टा कथा र उसमा प्रयोग भएको पाइन्थ्यो, तैपनि त्यति अगाडि बढाएको थिएन। उहाँले धेरै नै अनि त्यहाँपछि चाहिँ त्यस्ता किसिमका नाटकहरू लेख्नुभयो र पछि गएर मैले चाहिँ उहाँको एउटा निमाविय भन्ने एउटा उसमा अझ बढी प्रभावित भएँ त्यस कृतिहरूबाट। त्योभन्दा पहिले इथरहरू थिए र अरू अरू पनि उहाँका विज्ञान नाटकहरू थिए, धेरै कृतिहरू थिए र कथाबाट पनि, कथामा पनि उहाँले त्यो प्रयोग गर्नुभएको छ र नाटकमा पनि प्रयोग गर्नुभयो। यसरी मैले चाहिँ अन्त्यावताबाट उहाँको जुन साहित्यिक किसिमको चाहिँ यो यात्रा हो, त्यो यात्राको क्रममा म यसरी कथा र नाटकबाट म प्रभावित सुरुमा भएको हुँ र कविता धेरै पछि मात्रै मैले उहाँको कविताबाट प्रभावित भएको हुँ। र त्यति गर्दा गर्दै उहाँ चाहिँ यो पागल बस्तीबाट उहाँ उपन्यासबाट उहाँ चाहिँ पुरस्कृत हुनुभयो, मदन पुरस्कारद्वारा सम्मानित हुनुभयो। र यसरी उहाँको एउटा चाहिँ व्यक्तित्व र उहाँले आफ्नो व्यक्तित्व निर्माण गर्नुभएको छ र उहाँलाई एउटा कुनै साहित्यिक कृतिको माध्यमबाट उहाँलाई चिनाइरहनु पर्ने एउटा व्यक्ति हुनुहुन्न। र आज के भनेदेखि हामीले अब यस्तो किसिमको एउटा व्यक्तिलाई आज हामीले आफ्नो विधा अन्तर्गत हामीले जुन विधामा हामीले चाहिँ पुरस्कार पुरस्कृत गर्छौँ त्यो विधा अन्तर्गत उहाँलाई सम्मान गर्ने हामीलाई चाहिँ एउटा अवसर मिलेको छ। र मैले यो जुन कृतिका लागि हामीले यहाँ पुरस्कृत गऱ्यौँ, बाङ्गाटिङ्गा रेखा, बाङ्गाटिङ्गा धर्साहरू यस कृतिको निमित्तमा हामीले उहाँको यो बारेमा विशेष मूल्याङ्कन गर्नको निमित्तमा, विशेष भने उसको यो परिचय दिनको निमित्तमा जसलाई हामीले तयार गरेका थियौँ, उहाँलाई जुन अनुरोध गरेको थियो, आकस्मिक रूपमा उहाँहरूको यहाँ अनुपस्थित भइदिनु भयो। उहाँको चाहिँ विशेष कामले गर्दा आउनु नसक्नु भएको हुनाले मैले एउटा काम चलाउ किसिमको काम मैले चाहिँ केही गरेको छु। यसो अलिकति केही 12-15वटा निबन्धहरू चाहिँ यसमा चाहिँ मैले चाहिँ काम चलाउ परिचय मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर यो उहाँका यी बाङ्गाटिङ्गा धर्साहरू उहाँका यसमा झन्डै 30वटा जति संस्मरणात्मक निबन्धहरू समावेश छन् र ती समावेश गरेका निबन्धहरूमध्येमा दुई वर्गमा उहाँले गर्नुभएको छ। एउटा वर्गमा छन् जब पर्दा खस्छ, के छ अन्तिम पर्दा खस्छ, यो अन्तिम पर्दा खस्छ, यसमा सङ्कलित निबन्धहरूमा के छ भने जो उहाँको दिवङ्गत भइसक्नु भएको छ जुन व्यक्तिहरू र दिवङ्गत भइसक्नुभएका व्यक्तिहरूको बारेमा उहाँले लेख्नुभएका चाहिँ कृतिहरू छन् भने अर्को कृतिहरू के छन् भनेदेखि प्रसङ्गवश भन्ने किसिमका चाहिँ अन्तर्गत प्रकाशित कृतिहरूमा जो दिवङ्गत हुनुभएको छैन अनि त्यसपछि उहाँसँग चाहिँ जुन भेटघाट र विभिन्न किसिमका अवसरमा त्यहाँबाट चाहिँ जुन परिचय भइरहेको छ त्यो परिचय भएको आधारमा उहाँले यी लेख्नु भएको छ र झन्डै 30वटा जति निबन्धहरू यहाँ चाहिँ समावेश भएका छन्। र यी तिनवटा निवेश भनौँ यी निबन्धहरूबाट मा एउटा त यहाँ के देखिन्छ भने संस्मरणको एउटा नयाँ ढङ्ग, ती संस्मरणलाई कतै उहाँले चाहिँ एउटा कथाको रूपबाट चाहिँ प्रस्तुत गर्नुभएको छ, कुनै ठाउँमा ती संस्मरणहरूलाई नाटकीय ढङ्गबाट चाहिँ प्रस्तुत गर्नु भइरहेको छ, कुनै ती कथाहरूलाई ती संस्मरणहरूलाई एउटा रिपोर्टिङको रूपमा यो अन्तिम जुन किसिमको संरक्षण कविता र त्यसको आन्दोलनमा उहाँ जुन सामेल हुनु भइरहेको छ त्यस्तोमा चाहिँ एउटा रिपोर्टिङको किसिमको रूपमा उहाँ चाहिँ यसमा समावेश हुनुभयो, त्यो शैलीबाट उहाँ लेख्नु भएको छ। र कुनै चाहिँ उहाँको एउटा विशुद्ध निबन्धका रूपमा पनि त्यहाँ आएका छन् र कुनै निबन्धहरूले के गरेका छन् त भने त्यो व्यक्तिको एउटा व्यक्तिको जुन किसिमको स्केच हो, एउटा व्यक्तिबिम्ब, व्यक्तिको एउटा चाहिँ छाला खालको बिम्ब हो, त्यो बिम्बको रूपलाई प्रस्तुत गरिरहेका छन्। यसरी एउटा संस्मरणलाई का रूपमा लेखिएका निबन्धहरूका विविध रूप छन्, विविध आयाम त्यसमा चाहिँ त्यहाँ प्रस्तुत भइरहेका छन्। त्यसरी एउटा यी संस्मरण निबन्धहरूले एउटा आयाम दिइरहेका छन् भने अर्कोतिर यहाँ जुन प्रस्तुत भएका जुन उहाँहरूले जुन त्यहाँ प्रस्तुत गर्नुभएका उहाँले जुन एउटा जसको संस्मरणमा उहाँले लेख्नु भएको छ ती संस्मरणहरू कतिपय व्यक्तिवृत्त व्यक्तिको बारेमा छन्, गोपी शेरचनदेखि लिएर भूमि शेरचनदेखि अब छ, त्यस्तै त्यस्तै किसिमबाट उहाँको विजय मल्लको बारेमा छ, उहाँको अब यो कुनै संस्थाहरूको बारेमा छ, देवकोटाको बारेमा पनि अनि त्यसपछि यहाँ प्रसङ्ग छ, यहाँ देवकोटाको प्रत्यक्ष छैन तर अप्रत्यक्ष किसिमबाट त्यहाँ आउँछन्, त्यस्तै वासुदेव छन्, यस्तै किसिमको उहाँका सम्पर्क र यो भनौँ यो सब झन्डै मोटामोटी रूपमा यो 30को दशकदेखि यतातिर आएका जति उहाँको सम्पर्कमा आएका र अनि उहाँलाई अत्यन्त प्रभाव पारेका त्यस्ता किसिमका व्यक्तिहरूको एउटा चाहिँ व्यक्ति चित्र यहाँ चाहिँ प्रस्तुत भएको छ र त्यो व्यक्ति को माध्यमबाट त्यो समकालीन जुन किसिमको साहित्यिक युग छ त्यो युग त्यहाँ यसमा चाहिँ सबभन्दा प्रदर्शित हुन्छ। अरूभन्दा पनि हामीलाई के लाग्छ भने कुनै एउटा व्यक्ति मात्र त्यहाँ आउँदैन, त्यो व्यक्तिको परिवेश आउँछ त्यहाँ। नेपाली साहित्यको अनि त्यसपछि कथा, नाटक, उपन्यास र त्यो साहित्यिक त्यो वातावरण, त्यो साहित्यिक वातावरणमा के कस्ता किसिमका व्यक्तिहरू थिए, के कस्तो किसिमको विचार थियो, उनीहरूको के दृष्टिकोण थियो, ती दृष्टिकोणहरूलाई एउटा समष्टिमा त्यहाँबाट चाहिँ त्यो भित्र चाहिँ ती भूमिका, ती संस्करणहरू घुमेका छन्। त्यसो भएको हुनाले गर्दाखेरि अब कुनै एउटा व्यक्ति मात्रै नआएर कुनै त्यो व्यक्तिको परिवेश र त्यो यसलाई समेत समेटिएको हुनाले त्यो परिवेश समेत यो यसमा चाहिँ समेट्न आएको छ, यो कृतिमा समेट्न आएको छ। र अनि अर्को साथसाथै यो कुनै कुनै कुराहरू त्यो हामीले गर्दै जाँदाखेरि के छन् त भने त्यहाँ यो जस्ता कुनै शिक्षकहरू छन् भनेदेखि अब ती शिक्षकहरू हाम्रै आफ्नै जीवनमा अनि त्यहाँबाट चाहिँ देखिएको हुनाले गर्दाखेरि भेट भइरहेको परिचित भइसकेको हुनाले आफै एउटा हामी पनि ती व्यक्तिहरूसँग हाम्रो भेटघाट पनि भइराखेको, परिचय पनि भइराखेको हुनाले गर्दाखेरि पनि के लाग्छ त भने त्यो जति नजिकको, जति निकटको जस्तो किसिमको लाग्छ। अझ त्यसमा कतिपय कुराहरूमा त के छ भने आफ्नो विचार र त्यहाँ व्यक्त गरेका विचारहरू एकदम मिल्दा छोप्दाखेरि पनि आफ्नो विचारसँग मिल्दा जुल्दा किसिमका प्रसङ्गहरू पनि त्यहाँ आउँदाखेरि अझ बढी आफूलाई चाहिँ के लाग्छ भने ती विचारहरू अझ नजिकको, अझ ताजा, अझ नजिक जस्तो किसिमको चाहिँ त्यहाँ देखिन्छन्। जस्तो उहाँहरूको जीवन गुज्रिराखेको थियो। त्यो देख्दाखेरि अनि त्यसपछि हामी कहिले चाहिँ भरतराज पन्तको सम्झना हुने, कहिले अनि त्यहाँपछि उहाँ भोलाको सम्झना हुने। अनि त्यसपछि गर्दै जाँदाखेरि कुनै कुनै के छ भने त्यो मलाई त्यसमा अर्को एउटा पनि प्रसङ्ग त्यहाँ के आयो भने जस्तो उहाँले के गर्नुभयो त्यो भोलाको एकपल्ट चाहिँ के हो भने कविभन्दा बढी निबन्धकार हुन् भनेर त्यसरी उडानमा पुग्छन्। तर उनी चाहिँ यति कसिलो ढङ्गबाट चाहिँ निबन्धमा देखा पर्छन्, कविता पनि छ त्यहाँ, र त्यो कसिलो भावले गर्दाखेरि चाहिँ म पनि के हो र त्यो कसिलोपन पनि छ, त्यति विस्तारमा उडानमा पनि उहाँको र त्यो आफ्नो सहज पाच्य सुपाच्यभित्र हुनु, ग्राह्यभित्र सुग्राह्य छ त्यसको त्यो जीवन वृत्त प्रस्तुत गर्दाखेरि त्यसका त्यहाँबाट मुख्य किसिमको कुन कुराले त्यसको चाहिँ पुरा व्यक्तित्वलाई प्रभाव पारिरहेको छ त्यो चिज। र त्यसैले यो मैले के ठान्छु भने यो कृति एउटा नेपाली गद्यको विशेष गरेर गद्यमा सारा चिजहरू र आफ्नै पनि भनौँ यो रचना प्रक्रियाहरू कुन कृतिमा कुन कृतिलाई अन्त्यावसरको पछाडि लेख्दाखेरि त्यो मुख्य मुख्य रचनामा जस्तो चुलीकै भनौँ किसिमको रूपमा उपन्यासकै भनौँ को बारेमा आफू चाहिँ के कस्तो किसिमको पृष्ठभूमिबाट आफू त्यहाँ रचना गरियो ती समेतका पृष्ठभूमिहरूको पनि उल्लेख त्यहाँ भयो। सम्मानित गर्नु पर्ने होइन, नेपाली साहित्यले पहिले सम्मानित गरेर ठुलो उचाइमा पुर्याइसकेका छ उहाँलाई। तर त्यति हुँदाहुँदै पनि अनि त्यहाँबाट के भनेदेखि यो कृतिले चाहिँ अझ बढी अनि त्यहाँबाट चाहिँ हामीले आकर्षित गर्यो र त्यसबाट हामीले सम्मानित गर्ने फेरि हामीले प्रयत्न गऱ्यौँ। हाम्रो सम्मान स्वीकार गर्नुभयो, उहाँले चाहिँ बधाई दिनुहुन्छ, उहाँले चाहिँ स्वीकार गर्नुभयो, हामी आभारी छौँ, यो गुठीमा आभारी छ। यिनै शब्दका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद ठाकुर सर। विद्वानहरूको अग्रसरतामै यो सुरुवातदेखि नै गठन भएको हो। उहाँ नै धेरै अबेर नगरिकन हाम्रो 2072 सालको अविरल यो कृतिका बारेमा केही मन्तव्य, केही भनाइ राखिदिनु हुन, छोटोमा राखिदिनु हुन विशिष्ट समालोचक स्रष्टा प्राध्यापक डाक्टर गोपी कृष्ण शर्मालाई हार्दिक अनुरोध गर्दछु।
वितरण समारोहका मान्य अध्यक्षज्यू, उत्तम शान्ति पुरस्कार कमिटीका सम्पूर्ण परिवार सदस्यहरू, आज उत्तम शान्ति पुरस्कार पुरस्कृत हुनुहुने दुई व्यक्तित्व नेपाल साहित्य नाट्य प्रतिष्ठानका कुलपति सर्वभक्तज्यू र दायित्व बाङ्मय प्रतिष्ठानका अध्यक्ष रामप्रसाद पन्तज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, भर्खरै पुरस्कार वितरण भएको छ। 2071 सालको पुरस्कार हामीले उत्तम शान्ति पुरस्कार गुठीले सर्वभक्तले समर्पण गरेको छ। त्यस्तै साहित्यकार नियात्राकार रामप्रसाद पन्तलाई समर्पण गरेको छ। र सर्वभक्त चिनाउनु पर्ने नाम होइन। नेपाली साहित्यमा खास गरिकन विविध विधामा, नाटकमा, कथामा, उपन्यासमा, कवितामा पनि उहाँको एउटा विशिष्ट योगदान छ र त्यसले नेपाली साहित्यमा एउटा कोसे ढुङ्गा कायम गरेको छ। त्यसै हुनाले उहाँको बारेमा भर्खरै पूर्ववक्ता हाम्रो मित्र प्राध्यापक ठाकुर प्रसाद पराजुलीले विशेष प्रकाश पारिसक्नुभएको छ। त्यसै हुनाले म दोस्रा पुरस्कृत व्यक्तित्व जो 2072 सालको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ, उहाँको बारेमा यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। रामप्रसाद पन्त एउटा व्यक्तित्व मात्रै होइन, बहुमुखी व्यक्तित्व हो, बहुमुखी साहित्यकार हो। उहाँले चाहिँ कथा, उपन्यास, नियात्रा, संस्मरण, आत्मसंस्मरण, कविता आदि विभिन्न विधामा उहाँले कलम चलाउनु भएको छ। उहाँका कृतिहरू प्रकाशित भएका छन्। अहिलेसम्म उहाँको कृतिको चाहिँ पछाडि प्रकाशित कृतिहरूको लिस्ट हेर्दाखेरि उहाँले 24वटा किताब, जो 2 दर्जन किताब उहाँले प्रकाशित गर्नुभएको छ। ती 2 दर्जन कृतिहरूमध्ये 10वटा कृति उहाँले नियात्रासँग सम्बन्धित लेख्नुभएको छ। 10वटा कृति, अरू बाँकी कृतिहरू कथा, उपन्यास, कविता इत्यादि विभिन्न विधासँग सम्बन्धित छन्। त्यसै हुनाले बहुसङ्ख्यक कृतिहरू उहाँ नियात्रामै लेख्नुभएको छ। र नियात्रा उहाँको दुई किसिमको छ, एउटा स्वदेश यात्रा, अर्को विदेश यात्रा। विदेश यात्राका नियात्राहरू उहाँका लगभग 5वटा विदेश यात्राका छन् र चाहिँ 5वटा चाहिँ स्वदेश यात्राका निबन्धहरू छन्। र रामप्रसाद पन्त सुरुमा उहाँ कथाबाट नेपाली साहित्यमा प्रवेश गर्नुभएको हो। उहाँको मिरमिरे भन्ने पत्रिकामा आफ्नो मान्छे भन्ने एउटा कथा 2039 सालमा प्रकाशित भएको थियो, कथा, फुटकर कथाको रूपमा। त्यहाँबाट नै उहाँको नेपाली साहित्यको यात्रा सुरु भएको हो। त्यो यात्रा 39 भनेदेखि 40, 50, 60, 70, 72 भन्दा 30, 32 वर्ष, 32 वर्षको लामो यात्रा, प्रकाशन यात्रा भएको छ उहाँको। र त्योभन्दा पहिले पनि उहाँले कविता, कथाहरू चाहिँ लेख्ने गर्नुभएको थियो। त्यति बाहिर प्रकाशनमा आएको थिएन। र प्रकाशनमा आउन थालिसकेपछि उहाँको देखा पर्न थालेका हुन् कविता, साहित्यिक कृतिहरू। र उहाँ प्रकाशित कृतिहरूको रूपमा, सिङ्गो कृतिको रूपमा 2044 सालमा उहाँको बिरानो बस्तीमा भन्ने उपन्यास प्रकाशित भयो। त्यसपछि मात्रै उहाँ नेपाली साहित्यमा अगाडि देखा पर्नुभएको हो। 2044 साल दायित्व उसको लागि, दायित्व पत्रिकाको लागि पनि ज्यादै महत्त्वपूर्ण साल हो। यही सालबाट नै दायित्व परिवारले मिलेर चाहिँ दायित्व भन्ने पत्रिका चलाउन थाल्नुभएको हो र त्यो दायित्व भन्ने पत्रिका सञ्चालन हुँदै रह्यो। बिचबिचमा अलिकति व्यवधान पनि भयो, तैपनि सञ्चालन हुँदै रह्यो। त्यो सञ्चालनमा विशेष भूमिका चाहिँ यामप्रसाद पन्तले निर्वाह गर्नुभएको हो। र त्यसरी 2057 सालमा दायित्व वाङ्मय प्रतिष्ठान, दायित्व परिवारको पृष्ठभूमिमा दायित्व वाङ्मय प्रतिष्ठानको गठन भयो। त्यो गठन भइसकेपछि अनि यो पत्रिकाले अरू राम्रो किसिमले गर्न थालेको हो। र यस पत्रिकामा पनि खास गरिकन नाम चलेका भने स्थापित एउटा व्यक्तित्वहरूका कृतिहरू पनि अथवा लेख रचनाहरू यसमा प्रकाशित हुँदै गएका छन्। र त्यसको साथसाथै नयाँ प्रतिभा, उदीयमान प्रतिभाहरूलाई पनि यसले स्थान दिने गरेको छ। यस किसिमबाट दायित्वको हो। र उहाँ दायित्व प्रज्ञा प्रतिष्ठानको, दायित्व प्रतिष्ठानको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। र त्यसमा निमित्तले उहाँको अहिले अब यहाँलाई भनौँ, अहिले भर्खरै 2000 गत चैत्र वैशाखको अङ्कको रूपमा उहाँको एउटा विशेषाङ्क प्रकाशित भएको छ। र त्यो विशेषाङ्क बालेश्वर सिंह विशेषाङ्क, बालेश्वर सिंह जन्म शताब्दी विशेषाङ्कको रूपमा विशेषाङ्क प्रकाशित भएको छ। त्यसलाई म पनि हो। र यो अहिलेसम्म प्रकाशित भएकोमा यो 59औँ अङ्क हो। अब अर्को साल चाहिँ 100औँ दायित्वको चाहिँ 100औँ अङ्क आउनेवाला छ। यस किसिमबाट के बुझिन्छ भने उहाँ के सम्पादन, उहाँले आफूले पनि भन्नुभएको छ, मेरो जम्मा जम्मै तिनवटा क्षेत्र छन्, एउटा लेखन, सम्पादन र यात्रा, त्यो बाहेक म अरू गर्दिनँ भनेर आफ्नो विशेषतालाई उहाँले ठाउँ ठाउँमा भन्नुभएको छ। लेखनमा, सम्पादनमा अनि यात्रा परिभ्रमण पनि भन्नुहुन्छ उहाँले। त्यो नै मेरा चाहिँ मुख्य मुख्य विशेषता हुन् भनेर उहाँले विषय विषयमा उल्लेख पनि गर्नुभएको छ। त्यसो हुनाले यो चाहिँ दायित्व चाहिँ हो र अहिले आएर दायित्वको त्यतिकै महत्त्व छ। तर यसै सन्दर्भसँग अहिले यो जुन उत्तम शान्ति पुरस्कारको सन्दर्भ छ, त्यो सन्दर्भ चाहिँ आख्याते नियत र गद्यसँग सम्बन्धित छ। यो पुरस्कार अहिले पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, आख्यान बाहेकका कृतिहरूमा जी चाहिँ उत्तम पुरस्कार हो, किनभने उत्तम एउटा स्रष्टा र साहित्य भन्ने एउटा उहाँले कृति निकाल्नुभएको थियो उत्तम कुमारले, र त्यसले मदन पुरस्कार पनि प्राप्त गरेको थियो। र स्रष्टा र साहित्य चाहिँ स्वयंमा आख्यानेतर गद्य पनि थियो। त्यसो कारणले त्यसै सम्झनामा, उहाँकै सम्झनामा आख्यानेतर गद्यलाई एउटा केही दिनुपर्छ, केही स्थान दिनुपर्छ भनेर उत्तम पुरस्कार गुठीले पहिलेदेखि नै उत्तम शान्ति पुरस्कार आख्यानेतर गद्यलाई दिन थालेको हो। र त्यसै सन्दर्भमा आख्यानेतर गद्यको स्रष्टाहरूमध्ये अहिले रामप्रसाद पन्त चाहिँ 2071 सालमा प्रकाशित र 71 सालमा प्रकाशित आख्यानेतर गद्य कृतिहरूमध्ये उहाँको अविरल यात्रा भन्ने कृति थियो। यो कृति चाहिँ सर्वोत्कृष्ट देखियो। त्यहाँ देखिएको हुनाले चयन समितिले यसलाई नै 71 सालको लागि उत्तम पुरस्कारको लागि चयन गरेको थियो। र त्यसको साथसाथै उहाँको व्यक्तित्वको बारेमा केही प्रकाश यहाँहरूसम्म म पार्न राख्न चाहन्छु। उहाँ कथा र उपन्यासबाट उहाँले लेख्न सुरु गर्नुभएको र बिचमा अलिकति आत्मसंस्मरण पनि लेख्दै जानुभयो, केही कविता पनि लेख्नुभयो नेपाली, केही रामप्रसाद पन्तका कविता भन्ने कविता पनि उहाँका प्रकाशित भएका छन्, त्यही कविताहरू पनि लेखिरहनुभयो। तर पछि गएर उहाँको एउटा पहिलो पाइला भनेको एउटा उहाँको आख्यानेतर गद्यमा नियात्रा सङ्ग्रह हो। उहाँको नियात्रा लेखन चाहिँ त्यत्तिकै सशक्त छ र नियात्राको पढ्दै जाँदाखेरि हामीलाई नियात्राका खास विशेषताहरू छन्। उहाँको के भने उहाँको केही कपटरहित कथन छ, सोझो भनाइ छ, चित्रात्मक वर्णन छ, अनि भौगोलिक सांस्कृतिक परिवेश छ, स्वदेशी प्रकृति र संस्कृतिसँग एकदम नजिकको नाता छ उहाँको। त्यस्तै प्रभावपरक र वैदग्ध्यपूर्ण चाहिँ अभिव्यक्ति छ, त्यस निजात्मकता छ। यी सबै विशेषताहरू उहाँका चाहिँ नियात्राहरूमा रहेका छन्। र नियात्राहरूमा पनि खास गरेर पाँचवटा मैले अघि भनिसकेँ यहाँहरूलाई, पाँचवटा नियात्रा कृतिहरू विदेश यात्रासँग सम्बन्धित छन् र उहाँले आफूले जहाँ जहाँ घुम्नुभयो। र यसै सन्दर्भमा मलाई एउटा प्रसङ्ग पनि भनिहालौँ। उहाँ चाहिँ सरकारी भनौँ अधिकृत हुनुहुन्थ्यो र उपसचिव भएर रक्षा मन्त्रालयमा उपसचिव भएको बेलामा पनि र त्योभन्दा पहिले पनि विभिन्न विदेश भ्रमण गर्नुभयो र जहाँ जहाँ विदेश भ्रमण गर्नुभएको थियो त्यहाँ भनिन्छ कि विदेश भ्रमण गइसकेपछि एउटा कोसेली ल्याउनुपर्छ भनेर उहाँले त्यहाँको नियात्रा लिएर आउनुहुन्थ्यो, त्यहाँको वातावरण लिएर आउनुहुन्थ्यो। त्यो परम्परा चाहिँ अहिले मात्रै होइन, त्यो दामोदर प्रसाद पुडासैनी किशोरको पनि त्यस्तै किसिमको परम्परा रह्यो। त्यसो हुनाले उहाँले विदेश जाँदाखेरि अब जापान, मलेसिया, चिन, अमेरिका जहाँ जहाँ घुम्न जानुहुन्थ्यो त्यहाँ त्यहाँ जाँदाखेरि त्यहाँको वर्णन लिएर त्यहाँको चित्र, एउटा चित्रात्मक वर्णन लिएर एउटा यात्रा लिएर आउनुहुन्थ्यो। गर्ने उहाँको अवसर मिलेछ। त्यो अवसर मिल्दाखेरि उहाँले अवसर मिल्दाखेरि त्यहाँको परिवेशलाई चित्रण गरेर लिएर एउटा नियात्रा तयार गर्नुभयो। स्मृति गङ्गाको तिरै तिर भन्ने नियात्रा सङ्ग्रह, त्यसपछि जुम्लाको सिराको चाहिँ वर्णन गरेको छ भन्ने मैले लागिरहेको छ। र उहाँका 10वटा पाँचवटा खास गरी पाँचवटा निबन्ध कृतिहरूमध्ये पेट्रोनास टावरको सेरोफेरोमा नियात्रा भन्ने एउटा नियात्रा सङ्ग्रह छ, त्यो मलेसियासँग सम्बन्धित छ। त्यसै जापान भ्रमणका केही सन्दर्भमा नियात्रा छ। केही सरोकारहरूको अलिकति मिक्स छ, त्यसमा केही स्वदेशी यात्रा पनि छ, केही विदेशी यात्रा र विदेशी भ्रमणका विदेशी यात्राका नियात्रा सङ्ग्रहहरू उहाँका प्रकाशित भइसकेका छन्। र रामप्रसाद पन्त त्यति मात्रै होइन, सम्पादक पनि हुनुहुन्छ। उहाँका विभिन्न सम्पादन कृतिहरू जस्तो शङ्कर कोइराला कृति अनुशीलन भन्ने समालोचना सङ्ग्रह पनि उहाँको विशेष योगदान रहेको छ। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार रूपमा अरू एउटा देहरादुनबाट गोर्खा साहित्य परिषदले देहरादुनबाट उहाँलाई अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरेको थियो। त्यस्तै यहाँ पनि विभिन्न पुरस्कारहरू, यसमा प्रेस लामिछाने पुरस्कार, जनमत सम्मान, अक्षर ब्रह्म सम्मान पुरस्कार, भानुभक्त द्विशतवार्षिकी प्रशस्ति पत्र तथा स्वर्ण पदक। ले प्रशासन र ब्याङ्किङ क्षेत्रमा 33 वर्ष सेवा गर्नुभयो। 33 वर्षसम्म सेवा गरेको हुनाले त्यो सेवाको अनुभव पनि उहाँका यात्रा कृतिमा पाइन्छन्। र अनि उहाँ चाहिँ विभिन्न संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ। नेपाल साहित्यिक पत्रकार सङ्घ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, नेपाल जापान एसोसिएसन, लुम्बिनी बाङ्मय प्रतिष्ठान, महाकवि उदय प्रताप सङ्ग्रहालय प्रतिष्ठान, जनमत बाङ्मय प्रतिष्ठान, हरिमन साहित्य प्रतिष्ठान, साहित्य सम्वर्धन केन्द्र, ल्यापुज थापा साहित्य प्रतिष्ठान, पश्चिमाञ्चल विकास मञ्च, लुम्बिनी समाज, पन्त समाज नेपाल आदि विभिन्न समाजसँग पनि आबद्ध हुनुहुन्छ। र उहाँ त्यसपछि उहाँको कृतिहरूको बारेमा एमएमा थेसिस लेख्ने परम्परा पनि छ र उहाँको व्यक्तित्व र कृतित्वको बारेमा प्रकाश लाल, गीता रेग्मी आदि विभिन्न 10 जना व्यक्तिहरूले उहाँका कृतिहरूमा एमएको थेसिस पनि लेखेका छन्। प्रकाश लाल, पुरुषोत्तम घिमिरे, भीमलाल भूषाल, अर्जुन घिमिरे आदि, ईश्वर प्रसाद गौतम आदि व्यक्तित्वहरूले उहाँको बारेमा एमएको थेसिस पनि लेखेका छन् पनि। र अनि लेखकको बारेमा केही विशेषाङ्ग पनि प्रकाशित भएका छन्। जन्मते पनि रामप्रसाद पन्तमा केही गरेर एउटा विशेषाङ्क प्रकाशित गरेको छ, ज्ञानका कुरामा विशेषाङ्क प्रकाशित भएको छ, लुम्बिनीका सुवास भनेर एउटा गीत काव्य पनि उहाँको बारेमा लेखिएको छ। र यसरी समष्टिमा उहाँलाई नेपाली भाषा र साहित्यको खास गरिकन साहित्यिक क्षेत्रमा, त्यसमा पनि कथा कविता, उहाँको कविता रामप्रसाद पन्तका कविता भन्ने एउटा कविता सङ्ग्रह प्रकाशित भएको छ र एउटा खण्डकाव्य वेदनाका लहरहरू भन्ने खण्डकाव्य छ। आफ्नो कविता लेखनलाई बिस्तारै अगाडि बढाउनु भएको छ, त्यो नियात्रा लेखन जस्तो अगाडि सशक्त रूपमा बढेको छैन। त्यसकारण अहिले अब के भने त रामप्रसाद पन्त के हो त, उहाँलाई के भन्ने भन्ने बेलामा अहिले नियात्राकारको रूपमा नै उहाँको महत्त्व चाहिँ स्थापित भएको छ र यो परम्परा नै अगाडि बढ्दै जानुहोस् भन्ने आशा गर्दै म आजको पुरस्कृत हुनुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
लेखन प्रक्रियाका बारेमा आफ्नो छोटो नेपाली साहित्यका ठुलो हस्ती जसलाई साधक व्यक्ति।
आदरणीय सभापति, गुरु, मेरो लागि त गुरु पनि पार्थिवेश्वर प्रसाद तिमिल्सिनाज्यू, आदरणीय अन्य गुरुहरू गोपीकृष्ण शर्माज्यू, ठाकुर पराजुलीज्यू, आदरणीय साहित्यकार रामप्रसाद पन्तज्यू र अगाडि उपस्थित सम्पूर्ण साहित्यिक मित्रहरू र साहित्य अनुरागी बन्धुहरू, सर्वप्रथम आज यस विशेष समारोहमा म नेपाली साहित्य र पत्रकारिता जगतका एक युग पुरुष उत्तम कुँवर र उहाँकी सहधर्मिणी शान्ति कुँवरप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो पुरस्कारको घोषणा हुने बेला म पोखरामा थिएँ। धेरै व्यस्त कार्यक्रमहरूको बिचमा र पार्थिवेश्वर सरले र भाइ नयनराज पाण्डेसित मेरो कुरा भयो। मैले सहर्ष खुसी व्यक्त गरेँ, स्वीकार गरेँ र सरले भन्नुभयो दुई चार शब्द लेखेर ल्याउनु न। त्यो व्यस्तताबीच मैले केही लेख्न सकिनँ। हिजो अबेरा काठमाडौँ आएँ र राति दुई चार शब्द लेख्ने कोसिस गरेँ। तिनै शब्दहरू म यहाँहरूप्रति समर्पण गर्छु। सायद म बाङ्गाटिङ्गा धर्साहरू हुँ। सायद म बाङ्गाटिङ्गा धर्साहरू हुँ। कहिलेकाहीँ जोडिन्छु र अर्थ हुन्छु, कहिलेकाहीँ टुक्रिन्छु र व्यर्थ हुन्छु। जीवनमा यस्तै अर्थ र व्यर्थका विपरीत सङ्घटना घटित हुन्छन् र यो समय विरोधाभास, टाइम प्याराडक्स जस्तो लाग्ने सङ्घटनाबीच एकपल्ट जीवनलाई कसिएर खोजो जस्तो अर्थबोध हुन्छ। थाहा भएन जीवन सिसिफसको यात्रा हो कि हर्कुलिसको यात्रा हो। थाहा भएन जीवन विज्ञानको यात्रा हो कि दर्शनको यात्रा हो। तर साहित्यमा आउँदा जीवनका यावत जैविक अजैविक सत्यहरू, सृष्टिका यावत सूक्ष्म र विराट सत्यहरू अहमजन्य भाव संवेदनाका अर्थहरूले शब्दहरूमा नर्तन गर्छन्। हामी लेखकहरू अर्थहरूका अनुसन्धाता हौँ।
जब अर्थहरूको अनुसन्धान हुन्छ तब जीवनले एक अर्थ पाउँछ। अर्थहीन जीवन व्यर्थतामा हराउँछ। सृष्टिमा अनन्त धर्साहरू छन्, बाङ्गा टिङ्गा। ब्रह्माण्डमा अनन्त धर्साहरू छन्, बाङ्गा टिङ्गा। बाङ्गा टिङ्गा धर्साहरू कहिले भौतिक पदार्थ भएर जोडिन्छन्, कहिले टुक्रिन्छन्। बाङ्गा टिङ्गा धर्साहरू कहिले भावना भएर जोडिन्छन्, कहिले टुक्रिन्छन्। सृष्टि र विनाशका प्रक्रिया, जीवन र मृत्युका प्रक्रिया जोडिने र टुक्रिने प्रक्रिया भन्दा अरू के होला र? बाङ्गा टिङ्गा धर्साहरूमा सोझा धर्साहरू पनि हुन्छन्। गोल पृथ्वीमा सोझा सतहहरू भए झैँ सोझा धर्साहरूमा पनि बाङ्गा टिङ्गा धर्साहरू हुन्छन्। प्रकाश किरणमा क्वान्टाहरूमा, प्रकाश किरणका क्वान्टाहरूमा बाङ्गा थुप्राहरू भए झैँ युवावस्थामा 30 र 40 को दशक बीच कतै यस्तै यस्तै भावबोध गर्दा मैले माथि उल्लेखित 3 हरफको मुक्तक रचना गरेको थिएँ। मलाई लाग्थ्यो केही लेख्न सकेको दिन जीवनले केही अर्थ पाएको छ, केही लेख्न नसकेको दिन जीवन व्यर्थ बितेको छ। केही लेख्दा लेख्दै, केही लेख्ने कोसिस गर्दा गर्दै, केही लेख्नु छ भनेर भविष्य योजना सोच्दा सोच्दै आइन्स्टाइनको सापेक्ष समयका केही दशक बितिहालेछन्। पछाडि फर्केर हेर्दा शरीरका केही कोषीय धर्साहरू फुलेछन्, केही कोषीय धर्साहरूले गति सुस्ताएछन्, तर जीवनमा अर्थ र व्यर्थको बोध यथास्थित रहेको आभास हुन्छ। यही आभासले झन्डै 4 दशक लामो साहित्यिक जीवनका सम्झनाहरूलाई ग्रन्थको स्वरूप दिने बेला मलाई त्यसको नाम बाङ्गा टिङ्गा धर्साहरू बाहेक अरू केही हुन सक्छ जस्तो लागेन। जीवनमा सम्झनाहरू हुन्छन्, सम्झनाहरूमा जीवन हुन्छन्। कहिलेकाहीँ म सोध्छु, सृष्टिका सर्जक साँच्चै कतै भए उनका सम्झनाहरू कस्ता हुने थिए होला? भक्तवत्सल हाम्रा भगवानहरू कतै भए सृष्टिका सर्जकभन्दा पृथक तिनका सम्झनाहरू कस्ता हुने थिए होला? सायद तिनका सम्झनाहरू तुच्छता र महानता, सूक्ष्मता र विशालताले परिपूर्ण हुन्थ्यो होला। तर तिनका सम्झनाहरू के शब्दका सीमाहरूमा अट्लान्? जीवनमा थोरैका सम्झना शब्दहरूमा लेखिन्छन्, धेरैका सम्झना शब्दहरूका साथ नपाएर अदृश्यमै हराउँछन्। शब्दहरूमा लेखिएका सम्झना कति शब्दहरूमा लेखिन्छन्, यो सर्वकालीन शाश्वत प्रश्नले सम्भवतः सबै लेखकलाई तर्साइरहन्छन्। तर लेखकले इमान्दारितापूर्वक लेख्ने प्रयत्न, तर लेखकको इमान्दारिता लेख्ने प्रयत्नमा अन्तर्निहित हुन्छ। मलाई लाग्छ बाङ्गा टिङ्गा धर्साहरूमा मैले ती व्यक्तिहरू र सङ्गठनाहरूलाई, जसले सङ्गठनाहरूलाई लेख्ने प्रयत्न गरेको छु, जसले मेरो साहित्यिक जीवनलाई प्रभावित पारेका छन्। आफ्नो प्रारम्भिक साहित्यिक जीवनमा केही संस्मरण लेख्दा मैले कहिले पनि सोचिनँ एक दिन मेरा संस्मरणहरूले किताबको रूप लिनेछ। संस्मरणात्मक निबन्ध वा निबन्धात्मक संस्मरणहरूको बाहुल्य भएको समकालीन साहित्यिक परिवेशमा बाङ्गाटिङ्गा धर्सहरू प्रकाशित हुँदा मैले कहिले पनि सोचिनँ एक दिन यसले उत्तम कुँवर स्मारक पुरस्कार गुठीद्वारा स्थापित विक्रमाब्द 2071 को उत्तम शान्ति पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कार प्राप्त गर्नेछ। लेख्नुपर्ने संस्मरण धेरै छन्। तिनका न्यायोचित दबावमा आफूलाई संस्मरण विधामा अझै गम्भीर बन्न नसकेको भावबोध गरिरहँदा मैले पुरस्कारको रूपमा जुन जिम्मेवारी पाएको छु त्यसले मलाई गम्भीर तुल्याएको छ। उत्तम कुँवर विद्यार्थी जीवनदेखि मेरा एक आदर्श हुनुहुन्थ्यो। विक्रमाब्द 2035मा उहाँद्वारा सम्पादित रूपरेखामा 3 मुक्तक प्रकाशित हुँदा मैले प्रेरणाको पुरस्कार पाएको थिएँ। समयको लामो कालखण्डपछि मैले अर्को प्रेरणाको पुरस्कार पाएको छु। म यो पुरस्कार तिनै संस्मरणीय व्यक्तित्वहरूलाई समर्पित गर्छु जसको कारण बाङ्गाटिङ्गा धर्साहरूले यति माया र महत्त्व पाएका छन्। यस अवसरमा म गुठीप्रति हार्दिक आभार व्यक्त गर्छु। साथै बाङ्गाटिङ्गा धर्साहरूको प्रकाशन संस्था फाइन प्रिन्टप्रति पनि आभार व्यक्त गर्छु। र अन्तमा रामप्रसाद पन्तजीले 2072 सालको उत्तम शान्ति पुरस्कार प्राप्त गर्नुभएको छ। म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु।
हार्दिक धन्यवाद। अब आफ्नो लेखकीय मन्तव्य, आफ्नो अविरल यात्रा लेख्दाका क्रमका अनुभूतिहरू व्यक्त गरिदिनु हुन अर्का पुरस्कृत व्यक्तित्व श्री रामप्रसाद पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष डाक्टर पार्थिवेश्वर तिमिल्सिनाज्यू, मसँगै पुरस्कृत हुने व्यक्तित्व आदरणीय सरोवतीज्यू र हामी पुरस्कृत व्यक्तित्वको परिचय दिने दुईजना गुरुहरू प्राध्यापक ठाकुर पराजुलीज्यू र प्राध्यापक लोकनाथ शर्माज्यू र उपस्थित सम्पूर्ण विद्वतवृन्द, आज हामी उत्तम शान्ति पुरस्कार वितरण समारोहमा उपस्थित भएका छौँ र मलाई अत्यन्त गर्वबोध के भइरहेको छ भने आज मैले उत्तम शान्ति पुरस्कार पाएको छु र मसँगै जोडिएर बस्नुभएका स्वरूभक्तज्यू, उहाँको साथमा मैले पाउँदाखेरि झन् गर्व भएको छ, गर्व महसुस भएको छ। उत्तम कुँवरलाई मैले सङ्गत धेरै लामो गर्न पाइनँ, केही छोटो सङ्गत भयो र मैले उहाँले सम्पादन गरेको रूपरेखामा केही रचनाहरू पनि प्रकाशित गर्न पाइनँ। मलाई अहिले लाग्दैछ मैले त्यसमा रचनाहरू प्रकाशन गर्न पाएको भए धेरै आनन्द हुन्थ्यो, धेरै हर्षको अनुभूति हुन्थ्यो। मैले त्यो अवसर पाइनँ र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, उत्तम शान्ति दुवैप्रति। र म के भन्न चाहन्छु भनेदेखि, हुन त म कुनै पुरस्कार पाउँला भनेर लेखिरहेको मान्छे होइन, साहित्य सेवा गर्ने एउटा सेवक हुँ। त्यही पनि कता कता अन्तर्हृदयबाट चाहिँ केही पुरस्कार पाऊँ भन्ने आशा त जागृत हुँदो रहेछ। तर कस्तो हुँदो रहेछ भनेदेखि कुनै कुनै पुरस्कारहरू मैले पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, आफ्नो कर्म हो, कर्म गर्छु भन्ने खालको हुँदो रहेछ। कुनै पुरस्कारहरू पाउनु पाए हुन्थ्यो भन्ने एउटा अन्तर्धारणा हुँदो रहेछ। यो पुरस्कार त्यस्तै पुरस्कार हो, मैले पाउन इच्छा राखेको पुरस्कार हो, त्यो मैले पाएँ। र त्यो पनि स्वरूभक्तजी जस्तो व्यक्तित्वको सँगै बसेर समान स्तरको पुरस्कार एकैचोटि पाएँ। म यसमा गर्व अनुभूत गर्दैछु। र अहिले हामीले सुनिहाल्यौँ उहाँका मन्तव्य। मन्तव्य दिँदै गर्दाखेरि म त छक्क परेँ, यो चाहिँ मन्तव्य हो कि कविता हो? कस्तो विद्वतापूर्ण, मलाई त त्यस्तो लेख्न पनि आउँदैन, अनि बोल्न पनि आउँदैन। मलाई पार्थिवेश्वर तिमिल्सिनाजीले फोनमा कुराकानी गर्दाखेरि भन्नुभएको थियो, तपाईँ संस्था चलाएको मान्छे, मन्तव्यमा त तपाईँलाई के भन्नै पर्दैन। त्यति भनिसकेपछि मैले बुझिहालेँ। अनि मैले छोटो मन्तव्य यहाँ लेखेर ल्याएको छु, म त्यो पढेर सुनाउँछु तपाईँलाई। पुरस्कारका लागि तीनवटा कुराको संयोजन हुनुपर्ने देख्छु म। पहिलो, पुरस्कारको स्रोत, संस्थापक कस्तो हो। दोस्रो, पुरस्कार प्रदान गर्ने पात्र कुन हैसियतको हो। र तेस्रो, पुरस्कार थाप्ने पात्र कुन चरित्रको हो। आज मलाई अनुभव भइरहेछ पुरस्कारको स्रोत सफा र सङ्लो छ। पुरस्कारका संस्थापक सच्चरित्रवान र सुनामधन्य छन्। पुरस्कार प्रदान गर्ने हात पवित्र छन्। तर म स्वयं भन्न सक्दिनँ पुरस्कार ग्रहण गर्ने पात्र म कस्तो छु। तर मेरो मन भन्दैछ म कस्तो छु र मैले के गरेँ भन्दा पनि मैले कसैको अहित गरेको छैन, गर्ने मनसाय राखेको छैन र मैले जति गर्न खोजिरहेको छु त्यो नेपाली साहित्य जगतको हितलाई नै ध्यानमा राखेर गर्न खोजिरहेको छु।
र गर्दै आएको छु। यसमा मलाई सन्तोष छ। मलाई अर्को सन्तोष के छ भने मैले पुरस्कार प्राप्त गर्नका लागि अपनाउनु पर्ने प्रक्रिया पुरा गरेँ होला, तर पुरस्कार पाउनकै लागि कसैको ढोका ढकढक्याउने र कसैलाई फोन गर्ने काम आजसम्म गरेको छैन र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, भविष्यमा गर्ने पनि छैन। म झोला बोक्ने स्वतन्त्र पेसामा लागेको मानिस। यहाँ झोला बोक्ने चाहिँ राजनैतिक दलका नेताहरूको झोला बोक्ने मान्छेहरू हुन्छन्। मैले त्यो झोला पनि कहिले बोकिनँ र कुनै पार्टीको झन्डा पनि म बोकिनँ। मैले बोक्ने भने राष्ट्रिय झन्डा बोकेँ। अर्थात् साहित्य लेखन र साहित्यिक पत्रकारिताको धर्म निर्वाह गर्दै साहित्य यात्रामा लागेको एउटा साहित्य पथिक, जानी नजानी साहित्य पढ्ने एउटा साहित्यिक जिज्ञासु। झोला झुन्डाएर बाटोमा लुरु लुरु हिँड्दै थिएँ, गोजी फोनमा घन्टी बज्यो। हेरे फोन थियो प्राध्यापक गोपीकृष्ण शर्माको, तर बोली थियो अर्कैको। प्राध्यापक ठाकुर पराजुली बोल्नुभएको रहेछ। उहाँको मुखबाट अमृतवाणी सुने, भन्नुभयो, स्वीकृति जनाउनु पर्यो, हाम्रो तर्फबाट तपाईँलाई बधाई छ। मैले भने, गुरुको आशीर्वाद पाउनका लागि पनि स्वीकृति चाहिन्छ र तपाईँको आशीर्वाद मलाई शिरोधार्य छ। त्यसपछि मैले अध्यक्ष पार्थिवेश्वर तिमिल्सिनाज्यूसँग पनि कुराकानी गरेँ। आज मलाई उपयुक्त पात्र मानेर मेरो कृतिलाई उत्तम ठानेर उत्तम शान्ति पुरस्कार चयन कमिटीले मेरो नाम सिफारिस गरेको छ। त्यस कमिटीप्रति म आभारी छु र जुन संस्थाबाट म पुरस्कृत भएको छु त्यो संस्था उत्तम शान्ति पुरस्कार गुठीप्रति म सदैव ऋणी रहनेछु। मलाई लाग्छ यस पुरस्कारले मेरो लेखनप्रतिको जिम्मेवारी अरू बढाएको छ र साहित्य लेखनमा अझ क्रियाशील हुँदै जाने प्रेरणा मिलेको छ। म यस पुरस्कारको गरिमालाई सम्मान साथ सुरक्षित राख्नेछु र कतैबाट पनि कुनै आँच आउन दिने छैन। अन्तमा म यस बेला यस संस्थाबाट पुरस्कृत भएर यति बोल्ने सौभाग्य पाएकोमा र मेरा यति कुरा धैर्यसाथ सुनिदिनु भएकामा संयोजक, आयोजक संस्था र श्रोता महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद रामप्रसाद पन्त सर, तपाईँको मन्तव्य पनि कुनै कविताभन्दा कम थिएन। तपाईँहरू जस्तो, सर्वभक्त दाई जस्तो, तपाईँ जस्तो स्रष्टालाई सम्मानित गर्न पाउँदा, पुरस्कृत गर्न पाउँदाखेरि यो संस्थाको गरिमा बढेको हामीले अनुभव गरेका छौँ। अब हामी कार्यक्रमको अन्त्यतिर, पुरै अन्त्यतिर आइसकेका छौँ र अब यस कार्यक्रमकोलाई बिट मार्नका लागि म गुठीका अध्यक्ष डाक्टर पार्थिवेश्वर तिमिल्सिनालाई अनुरोध गर्दछु। उहाँको युवकोचित कुरा, उहाँको उत्साह कुरा सुन्दै हामी यो कार्यक्रम समाप्त गर्नेछौँ। मन त हाम्रो विभिन्न सृजनाका कुराले तृप्त भए। उहाँको मन्तव्य, डाक्टर पार्थिवेश्वर तिमिल्सिनाको मन्तव्यपछि हामी छोटो अलि सानो थोरै जलपान लिएर पेटलाई पनि तृप्त गर्नेछौँ।
र आज पुरस्कृत हुनुहुने स्रष्टाद्वय सरुभक्तज्यू र श्री रामप्रसाद पन्तज्यू र डायसमा बस्नुभएका हाम्रा प्राध्यापक ठाकुर पराजुलीज्यू, गोपीकृष्णज्यू र आज यस सभामा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका साहित्यकारज्यूहरू, स्रष्टाहरू र साहित्य प्रेमी र उत्तम शान्तिका परिवारका सदस्यहरू र अन्य हामीले बोलाएका हाम्रा पाहुनाहरू, यहाँहरू सबैलाई मेरो नमस्कार छ। र आज हामीले यो कार्यक्रम बिचमा एक वर्ष ग्याप गरेर मात्र सुरु गर्न सकेका छौँ। किन गुठीको अलिकति थोरै कुराहरू पनि म यहाँ राख्न चाहन्छु। गत वर्ष हामी सबैलाई थाहा छ, महाभूकम्प र कडा कम्पको त्यस्तै स्थितिमा हामीले यो आयोजना गर्न सकेनौँ, यहाँहरूले बुझ्नु भएको छ। र आज त्यो भनाइको त्यो के थियो भने त्यसको अब यो साल हामीले गर्ने निर्णय गरेका थियौँ र सोही निर्णय अनुरूप हामीले यो कार्यक्रम आज सबैको सहभागिताबाट स्रष्टाहरू, पुरस्कृत हुने स्रष्टाहरूले मानिदिनु भयो, सहर्ष स्वीकार गरिदिनु भयो। यस्तै यहाँहरू सबै आइदिनु भयो, यो कार्यक्रमहरू हामीले गर्न सकेका छौँ। यसको निमित्त सबभन्दा पहिले त गुठी यहाँहरूप्रति आभार व्यक्त गर्दछ। अब म दुई चारवटा यहाँ केही टिप्पणी टापन गरेका, अर्कालाई त लेख्न लाइस, तैँले त के टिपिस भन्ने कुराहरू आउला। र म सबभन्दा पहिले सर्वप्रथम पुरस्कृत हुने स्रष्टाद्वय सरुभक्तज्यू र रामप्रसादज्यूलाई म बधाई ज्ञापन गर्दछु। सरुभक्तलाई ठाकुर सरले किर्तिपुरमा भेट्नुभएछ। मैले त 33 साल 36 सालमा जब पृथ्वीनारायण क्याम्पसमा सरुभक्त उषाजी अहिले यहीँ हुनुहुन्छ, उहाँहरू त्यति बेला यस्तो सक्रिय विद्यार्थी, सरुभक्त हिँड्दा त साँच्ची नै दार्शनिक हिँड्या जस्तो हुन्थ्यो क्या, दार्शनिक हिँड्या जस्तो एकदम। त्यति मात्र होइन, उहाँ अहिले झ्वाट्ट मलाई पनि सम्झाउनु भयो। त्यति बेला हामीले भर्खर भर्खर याद गर्नुहोस् त, पोखरामा कता कता रेनेसाँ भन्छु म, एउटा नयाँ त्यहाँ कविहरूको मण्डली, मण्डली भन्यो नमन पर्ला, कवि गोष्ठीहरू भइरहन्थ्यो। मलाई याद छ विजय बजीमय, दुर्गा बराल, यस्ता स्रष्टाहरू अहिले जसको नाम है हामी नेपालभरि चाहिँ हामी अथवा विश्वमा पनि हामी एकदम चिनिएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले एउटा माहौल क्रिएट गर्नुभएको थियो त्यहाँ। त्यो मध्येको सरुभक्त पनि एक हुनुहुन्छ र मलाई त यस्तो हर्ष लाग्छ। र त्यति बेला हामीले पोस्ट ग्रेजुएट कक्षा पोखरामा थिएन, सुरु गऱ्यौँ हामी। जियोग्राफीमा सुरु गर्ने कि इकोनोमिक्समा सुरु गर्ने कि यस्तै यस्तै कुराहरूमा गर्दै चाहिँ जब त्यहाँ सुरु गरियो, त्यो बेलामा एउटा नाटक पनि उहाँहरूले चाहिँ आयोजना गर्नु मान्छे गर्नुभएको थियो। हेर्नुहोस्, यो म त पुरानो होला भने त अहिले आइसकेको छ पैसा। प्रतिष्ठान समेत स्थापना गरेर, एउटा संस्था दायित्व प्रतिष्ठान स्थापना गरेर आफ्ना फुर्सदको समयमा यस्ता लेखन कार्य गरेर र पक्कै पनि एउटा स्रष्टाले पुरस्कार पाउँछु भनेर त लेख्दैन, यो त अरूले हेर्ने कुराहरू है। मेरो अनुहार मैले कहिले पनि देखाएको छैन, मेरो अनुहार हजुरहरूले हेर्ने हो। स्रष्टाले त लेखिदिएको उहाँको आफ्नो सिर्जना आयो, तर हेऱ्यो कसले त? अरूहरूले। र मलाई जहाँसम्म लाग्छ त्यो अरू भन्नुहोस्, अब सबै यो उत्तम शान्ति पुरस्कारको एउटा सिस्टम छ, त्यो वर्ष प्रकाशित सबैलाई थाहा छ, जुन वर्ष प्रकाशित हुन्छ ती कृतिहरूको आधारमा त्यसको विश्लेषण गर्छौँ। कृति बुझाउने मात्र होइन कि हामी आफै खोज्दै लिएर आउँछौँ, फेरि खोज्दै किन्दै जे जति फन्ड छ है त्यसले हामी काम गरेर त्यसको बारेमा मैले हजुरहरूलाई अलिकति टाइम यसो लिन खोजेको, 5-10 मिनट धेरै त लिन्न, तर यो सम्झिनुपर्ने आजको घडीमा अति आवश्यक छ। त्यसैले यो रामप्रसादले भन्नुभयो सरुभक्त सँगसँगै लिन पाउँदा रमाइलो, मलाई अति आनन्दित भयो क्रिएसन हो। तर भगवान पनि एउटा कुनै व्यक्तिले त्यो सिर्जित चिजलाई, विचारलाई अर्काको भलाइको लागि जब पनि थियो, यदि उहाँले जान पाएको ज्ञान अरूलाई नबाँटिदिनु भएको भए उहाँ भगवान बन्नुहुन्न थियो। यस्तै म अर्को तेस्रो के भन्छु भने स्रष्टा गुरु नै हुनुहुन्छ। गुरु सबभन्दा पहिले गुरु हाम्रो आमा हो। शब्द त थाहा छैन बा, तर ए बाबु बा भन् आमा भन् भनेर सिकाउने त उहीँ हो नि। भाषा त हामीलाई नै थाहा थियो, बोल्न जान्दछौँ, तर अहिले सुन्नुभयो नि सरुभक्तजीले जुन लेख्नु भएको रातिमा अलिकति दुःख पनि लाग्यो कि लेखिदिनुहोस् न भनेर भन्ने धृष्टता गरियो। तर त्यसले एउटा सिर्जना उद्वेलित त गर्यो नि, एउटा सिर्जना गरेर उहाँले सुनाउनु भएकोबाट कति कुरा सिक्यौँ हामीले। गुरु भने यही हो। त्यही चिजलाई राम्ररी हामीलाई सिकाउने हामीलाई then दिनुभएको छ। दुवै स्रष्टाले आज हामीलाई त्यो then दिनुभएको छ। विषय छ, सबै छ होइन, तर त्यसलाई सिकाइदिने व्यक्ति पनि चाहिन्छ। त्यसैले स्रष्टाको कुनै पनि देशमा संस्कृति हामी सबैले बुझेका छौँ, यसको साह्रै ठुलो महिमा छ। हामी बुझेका छैनौँ क्या, बुझ्दै बुझ्दैछौँ बल्ल बल्ल नेपालमा। वास्तवमा उत्तम शान्ति पुरस्कार गुठीले यो खोज्दै जाने यो काम गरे हो। यो किनभनेदेखि अब यही मौकामा हामीले यो गुठी स्थापना गर्ने व्यक्ति र कसको नाममा गुठी स्थापना गरिएको हो उहाँको बारेमा पनि आज हामीले श्रद्धासुमन अर्पण गर्नै पर्छ। हामी सबै आज भेला भएका छौँ र हामी सबैको भावले पनि यहाँहरूले पनि अर्पण गर्नुभएको छ र गर्नुभएको छ भने यो गुठीलाई स्थापना गर्ने व्यक्ति उहाँले यो स्थापना गरिदिनु भएको हुनाले आज यी कार्यक्रमहरू हामी गर्न सकेका छौँ। त्यतिले मात्र होइन, फेरि अर्को निरन्तरता गर्ने उहाँका दुई छोरीहरू, फेरि छोरीसँग ज्वाइँ साहबहरू दुवै अनिमा खडायत र ज्ञानेन्द्र खडायत सुरुमा काम गर्नुभयो, म सम्झिन्छु। त्यसपछि कान्छी छोरी अनामिका र दीपक बहादुर सिंह दुवैले निरन्तरमा लागेर वास्तवमा यो काम यो अगाडि फत्ते गरिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, युवा पिँढीले। त्यति मात्र होइन, अझै बढी केही गरौँ न भन्ने चाहना छ। मलाई त छोरीभन्दा नि ज्वाइँ बढी तातिया देख्दछु, छोरीभन्दा पनि बढी। सायद छोरीलाई भन्नु अल्छी लाग्यो होला मेरो आफ्ना आमा बाबुको नाममा भनेर, तर ज्वाइँले अझै बढी तातिया देख्छु। त्यसकारण यो पनि मैले भन्नु नितान्त आवश्यक छ, किनभने यो परम्परा रहिरहोस्, सबैतिर यो होस् भन्ने मेरो एउटा भावना। अब मैले दुईटा कुरा याद उत्तम, जब हामी उत्तमलाई सम्झिन्छौँ, सम्झिनुहोस् त ती दिनहरू, अहिलेको साहित्य, अहिलेको रचना गर्दा त्यति बेला साहित्य पत्रकार बन्नु असाध्य गाह्रो, याद गर्नुहोस् त। त्यति बेला टाइपराइटर पनि राम्रोसँग नचल्ने बेला, टाइप गर्नु पर्यो भने पनि कति गाह्रो, पाण्डुलिपिलाई सारेर म सम्झिन्छु त्यो लेटर प्रेसमा पुवार पुवारबाट चाहिँ नि तपाईँको त्यो लेटर ल्याएर कम्पोज गरेर हेरेर एडिट गरेर त्यसरी छाप्नुपर्ने जमाना थियो। त्यति बेला उत्तम कुँवरले एउटा ठुलो चाहिँ एउटा then दिनुभएको थियो। त्यति बेला उहाँले त्यो रूपरेखा यसरी लिएर आएर छापेर प्रकाशित गरेर कैयौँ लेखकहरूलाई, कैयौँ स्रष्टाहरूलाई स्थान दिनुभएको थियो, प्रेरणा दिनुभएको थियो। भर्खरै मात्र सर्वभद्रजीले पनि भन्नुभयो, मेरा मुक्तकहरू त्यति बेला निस्केका थिए। हेर्नुहोस् त, त्यो गुण हो, त्यो then हो। अहिले हाल अहिले सजिलो कस्तो छ, हामी नेपाली नजाने पनि अलिअलि अङ्ग्रेजी जाने पनि युनिकोडमा थपक्क चाहिँ नि टाइप गरेर तुरुन्तै प्रिन्ट हामी मिडियामा पठाउन सक्ने त्यस्तो अवस्था छ। अहिलेको धेरै फरक छ। तर त्यति हुँदाहुँदै पनि त्यति बेलाका जुन मेहनत गर्नुभयो स्रष्टाहरूले, त्यति बेला वास्तवमा त्यो मेहनतको फल अहिले हामी प्राप्त गरिरहेका छौँ। त्यसकारण यो समयमा उत्तम कुँवरको जुन एउटा कन्ट्रिब्युसन छ त्यो हामीले कहिले पनि बिर्सनु हुँदैन। किनभने आजकल सबै चाहिँ त्यही प्रकारका हुँदैन, इतिहास बिर्सिन्छ। त्यस कारण नबिर्स्यौँ। यो कुरा मैले यहाँ रेकर्ड गर्न खोजेको हुँ। भने अब पुरस्कार स्थापित गर्नु पनि त्यतिकै गाह्रो छ। शान्तिजीले हामीलाई सधैँ झकझगाउनुहुन्थ्यो र यो काममा मलाई अहिले ठाकुर साहब यहीँ हुनुहुन्छ, घरमा ल्याएर त्यो दिन मलाई याद छ, त्यहाँ चाबेलमा बसौँ गरौँ केही न गरौँ भन्ने कुरा ठाकुर सर, त्रिपाठी सर, कमल दीक्षित, मदन दीक्षित, हेर्नुहोस् त मूर्धन्य सब साहित्यकार, विष्णु प्रतापजी, अरू धेरै अहिले म सम्झिन्छु, उहाँका मित्रहरू अरू पनि यहाँ आउनु भएको छ। ती सबै मिलेर र यो जति थियो शान्तिजीको प्रेरणा, साधन नभए पनि साधन खोज्छु म गर्छु भन्ने त्यो भावले यो ल्याउनु भएको यो माया ममता रेस्पेक्ट गर्नुभयो भने फेरि उहाँले उत्तमले लिनुभएको जुन काम थियो त्यसलाई पनि निरन्तरता दिने प्रयास गर्नुभयो र केही रूपरेखाका अङ्कहरू निकाल्नुभयो। र यसैले यो अवस्थामा मैले यो खालि एउटा सम्झनाको निम्ति राख्न खोजेको हुँ। हजुरहरूलाई कतिलाई थाहा हुँदा हुँदै पनि दोहोरीमा पनि कहिलेकाहीँ हामी भन्छौँ नि, हामी सभामा पुराण सुन्न जान्छौँ, पुराण त सुन्या सुनै छ नि, तर पुराण किन दोहोऱ्याइन्छ, त्यो स्मृतिबाट पर नजाओस् भनेर। बिर्सिन्छ, सबैलाई थाहा छ नि सीता को हुन्, राम को हुन् भन्ने, तैपनि हामी त्यो स्मृति गर्छौँ। त्यसकारण आजको यो हाम्रो सभा पनि त्यही सम्झना, श्रद्धा, यी सबै श्रद्धा सुमन अर्पण गर्ने दिन भएको हुनाले मैले यी कुराहरू यहाँहरू समक्ष राखेँ। अब अर्को पक्ष छ, अब गुठी त त्यसै चल्दैन, गुठियारहरू बुढा बुढा हुँदैछौँ हामीहरू। हेर्नुहोस् न, कतिपय दिवङ्गत भइसक्नु भएको छ। आज हेर्नुहोस् नयाँ पिँढीहरू आउनु परेको छ त्यहाँ। म त भन्छु साहित्यप्रेमी कतिपय साहित्यकारहरू आउनु भएको छ, उहाँहरूको संलग्नता अति आवश्यक छ गुठीलाई। अहिले यहाँ नयनराजीले चाहिँ यति एक्टिभली काम गरिदिनुहुन्छ, हामी त कहिलेकाहीँ साह्रै नतमस्तक हुन्छौँ। हामी त जाने उयो आर्म चेयर, म अर्थशास्त्री भए हुनाले आर्म चेयर प्लान गर्ने मात्रै भयो, त्यहाँ गएर गफ गर्नु सक्ने। तर के गर्नु, शरीर चल्दैन, उहाँको कलम शरीर यस्तै मलाई जहाँसम्म लाग्छ यी गुठीहरूमा अब युवा पिँढीले अलिकति सहायक सहयोग नगर्ने हो भने निकै कठिन छ, कठिन छ। त्यसकारण म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि अलिकति हामीलाई पनि यो सहयोग हुनु पनि पर्यो, गरिदिनु भयो भने यो गुठीलाई अझै सक्रिय पार्न सकिन्छ। आफ्नै परिवारका सदस्यहरूले यी गुठी राख्ने यस्तो परम्पराहरू सुरु गर्यो भने, तर के जनमुखी भनेको केही सङ्गठनकर्ताहरूको लागि मात्रै होइन नि, स्रष्टाहरूको लागि पनि हो। स्रष्टाहरूको लागि साधन कहीँ छुट्याइँदैन, माग्न जानुपर्छ। हेर्नुहोस्, माग्नेको काम। तर सोच के हुनुपर्थ्यो यस्तो क्रिएटिभ। मैले अस्ति भर्खर पढ्दै थिएँ नर्वेमा के हुँदो रहेछ भने कुनै व्यक्तिले, परिवारले केही आफ्नो एउटा आम्दानीबाट, आफ्नो रकमबाट केही पैसा छुट्याइदियो भने सरकारले त्यसलाई त्योभन्दा बढी कन्ट्रिब्युट गरेर त्यसको ट्रस्ट फन्ड चलाइदिँदो रहेछ। इन्टरफेयर होइन है, यहाँ फेरि सरकारीकरण भन्ने बित्तिकै हामीले जे भनेको छ त्यही मान्नुपर्छ। हामीले जे अब दुई चार दिन मन्त्री भयो भने मन्त्रीले जे भने त्यही मान्ने त होइन नि। उहाँ हुनुहोला सङ्गठनमा, तर सिर्जनामा नहुन सक्छ। तर सरकारले के गर्छ, इन्टरफेरेन्स होइन, सहयोग। यहाँ त नोटिस निस्किन्छ, कसले कसले हाल्ने विज्ञापन दिने, विज्ञापनमा पनि अझै छनौट गर्ने, सूत्र लगायो भने पाइने, नत्र नपाइने, त्यो किसिमले होइन। एउटा सिस्टम आउनु पर्यो। अब त्यो सिस्टममा हामी लाग्नुपर्छ, त्यो सिस्टम हामीले प्रेसर दिनुपर्छ। मैले यहाँ कुलपतिज्यू पनि सँगै अब सरू भक्तको अर्को स्वरूप छ, यो ठाउँ ठाउँमा हामी कराउँदै नकराई हुँदैन। बोल्नेको पिठो बिक्छ, बोलेन भने केही पनि भेट्दैन। त्यसकारण अब यो दिन आएको छ यस्ता, त्यो भनेर फेरि उत्तम पुरस्कारमा पैसै छैन भने जे जति छ त्यो छँदैछ, त्यसलाई हामी चलाउने अझै बढाउन खोज्नु भएको छ उहाँ परिवारको सदस्यहरूले, होइन। भर्खर जेठी छोरी आउनु भएको थियो, उहाँ पनि अब केही न केही थपौँ, केही गरौँ भन्नुभएको छ। तर संस्था त भोलि यी नातिहरूले गर्ला नगर्ला, तर संस्था त्यत्रो वर्ष चलाएको र हामीले भनौँ न एउटा सिल्भर जुब्ली हामीले मनाइसकेको त्यस्ता गुठीहरूको यसो मात्रै कुरा गर्दिनँ, त्यसमा केही न केही सहयोगको यस्तो कुराहरू भयो भनेदेखि के हुनसक्छ भने अझै बढी गुठीहरूको बढ्न सक्छ। अनि हाम्रो संस्कृतिलाई, हाम्रो साहित्यलाई विकास गर्नको निम्ति धेरै धेरै मद्दत पुग्दछ भन्ने मेरो आफ्नो एउटा भाव राखिया। किन भन्नुहुन्छ भनेदेखि केही न केही अहिले नै हामीले चिन्तन गरेनौँ भने, किनभने हाम्रा गुरुहरू स्रष्टाहरूलाई सम्मान गर्न सकेनौँ भने, स्रष्टाहरूलाई पुरस्कृत राम्रोसँग गर्न सकेनौँ भने उहाँहरूलाई मोटिभेट हुन सक्दैन। त्यसकारण मैले यहाँ राखेका हुँ र हाम मुलुककै एउटा गुरु उहाँले बाटो देखाउनुहुन्छ, बाटो देखाउनुहुन्छ। त्यसैले यो आजको यस सभामा यी कुराहरू राखेको हुँ। र अर्को फेरि गुठीका सबै हाम्रा जे जति चयन समिति हामी आउट गर्दैनौँ को को हुनुहुन्थ्यो भन्ने कुराहरू, ती चयन समितिका सबै स्रष्टाहरूलाई, गुठीका कार्यकारिणी र साधारण सभाका सबै सदस्यज्यूहरूलाई, जो जसले यो मूल्याङ्कन गर्ने र यो गुठीलाई निरन्तरता दिने काममा मद्दत पुर्याउनु भएको छ आजको यस दिनमा उहाँहरूलाई उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। र आज यहाँ आइदिनु भयो, यस्तो व्यस्तता, यस्तो व्यस्त छ, यस्तो ट्राफिक जाम छ, त्यो पनि दिनमा हाम्रो टाइम मिलाउनलाई गरिया जस्तो 3 बजे अफिस छुटेर पनि होइन, त्यस्तो दिनको समयमा पनि यहाँहरू आइदिनु भयो, सुनिदिनु भयो, यो समारोहमा सहभागी बनिदिनु भयो, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दछु। र फेरि पनि म स्रष्टाद्वय जसले यो पुरस्कार ग्रहण गरिदिनु भयो, यहाँहरूप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्दै बिदा लिन्छु। र यही दुई चार शब्दको साथै अब यो आजको सभा अघि नारायणजीले भन्नुभएको जस्तै यहीँ विसर्जन गर्दछौँ। र कृपया अब जे जति यहाँ राखिएको छ त्यसको बन्दोबस्त पनि ज्वाइँ साहबहरूले गरिदिनु भएको छ।